यहाँ चाहिँ हाम्रो राधा कृष्ण हुनुहुँदो रहेछ। यहाँ गोल्डन म्यान पनि हुनुहुँदो रहेछ क्या। वा। So hello everyone, good morning all of you guys. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम आरामै सन्चै छु। Welcome back to my new video. So today is Krishna Janmashtami. So all of you guys, happy Krishna Janmashtami. So आजको भिडियो चाहिँ मैले के लिएर आएको छु भने, आज चाहिँ हामी मन्दिर जाने प्लान गरेको छौँ, तर हजुरहरूलाई म अहिले नै चाहिँ भन्न सक्दिनँ। सो टाइटल र थम्बनेल हेरेर त थाहा पाउनुभयो होला हामी कुन मन्दिर जाँदैछौँ भनेर। सो त्यही हो, आजको दिन चाहिँ कृष्ण जन्माष्टमी हो नि त। म एकदमै कृष्णको भक्त पनि हुँ र उहाँको होइन हुन्छ नि भगवद् गीता एकदम म पढ्ने मान्छे पनि हो र उहाँको सोच विचार आहा वाउ होइन। सो त्यही हो गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। अहिलेको समयमा चाहिँ मेरो युट्युब च्यानल चाहिँ एकदम डाउन भएको छ क्या, त्यही भएर हजुरहरूले चाहिँ आफ्नै चेली सम्झेर, आफ्नै बहिनी सम्झेर चाहिँ सो मेरो युट्युब च्यानल चाहिँ एकदम ग्रो गर्नु पर्यो, त्यही भन्न चाहन्छु। यो चाहिँ एकदम म रिक्वेस्ट गर्न चाहन्छु। सो है, हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नुहोला, त्यही भन्न चाहन्छु। अहिलेको समयमा चाहिँ एकदम बढिरहेको छैन कि किन हो, तल डाउन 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 भइरहेको छ। सो हजुरहरू सबैजना मलाई सपोर्ट गर्नु ल, म पनि यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ, राम्रा राम्रा भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्दछु। कृष्ण भगवान्सँग चाहिँ म के भन्न चाहन्छु भने, के माग्न चाहन्छु भने चाहिँ, अहिले चाहिँ मेरो होइन युट्युब चाहिँ एकदम तल तल डाउन डाउन भएर गइरहेछ। अनि मेरो चाहिँ होइन अबको दिनमा चाहिँ एउटा दिनमा एक सब्सक्राइब भए पनि बढ्दै बढ्दै जाओस् भन्न चाहन्छु। सो भगवान्लाई चाहिँ म त्यही माग्न चाहन्छु आजको दिन चाहिँ है। यदि कृष्ण भगवान् मलाई हेरिराख्नु भएको छ भने है, सो पुरा गरिदिनु होला यो इच्छा पनि मेरो भन्न चाहन्छु। सो साथीहरू, अहिले चाहिँ म मन्दिर जानको लागि रेडी भइसकेको छु। मेरो साथमा चाहिँ टन्नै साथीहरू हुनुहुन्छ, त्यही हो। अनि भन्नुहोस् त कस्तो देखाएको छ मलाई? सो साथीहरू, हामी चाहिँ फाइनली बल्ल तल्ल यत्रो मान्छेको भिड यार, खुट्टा टेक्ने ठाउँ पनि छैन, त्यही माथि यति धेरै गर्मी कि बाफ रे बाफ रे बाफ रे यार। जसो तसो गरेर हामी चाहिँ पाटनको कृष्ण मन्दिरको गेट छेउछेउमा पुग्न सफल भएका छौँ। हामीलाई फेरि त्यो मन्दिरमा नपुगी नहुने, तैपनि हामी जसो तसो गयौँ। यहाँको माहौल भिड भए पनि यार कृष्णको धुनले त वा वा, जताततै कृष्णको धुन गुन्जिरहेको थियो, वाउ दामी है। अहिले चाहिँ अनि हामी चाहिँ फाइनली मेन गेटमा चाहिँ आइसकेका थियौँ। हेर्न सक्नुहुन्छ मान्छेको भिड। यहाँको भिडको आवाजले गर्दा मेरो आवाज पनि सुनिरहेको थिएन। अनि दर्शन गर्नेहरूको भिड हेर्नु न, लाइन हेर्नु न, आमामा लाइन कति चाहिँ तयार, कति बेला पालो आउँदो होला हो यिनीहरूको, आमामामा होला भरे राति पालो आएर बल्ल सकिने होला जस्तो लाग्यो मलाई चाहिँ।
साथीहरू, अहिले चाहिँ हामी यहाँ कृष्ण मन्दिरमा छौँ।
यो चाहिँ कृष्ण मन्दिरको मेन मन्दिर हो क्या। यहाँ चाहिँ है दर्शन गर्न जानु हुँदो रहेछ, यहीँ रहेछ क्या पूजा गर्ने है। सो हेर्न सक्नुहुन्छ, यो धुपको धुवाले त केही नदेख्ने रहेछ, त्यही माथि मान्छे हेर्नु न, मान्छे किरा कमिला जसरी छ यहाँ। मन्दिर चाहिँ खतरा छ फेरि, त्यहाँभित्र चाहिँ छिर्न पनि पाएन हामी पनि, यसो बाहिर बाहिर त गएको हो, भित्र छिर्नलाई त त्यत्रो लाइन बस्नु पर्दो रहेछ, गाह्रै छ नि यहाँ। ललितपुर जिल्लाको, काठमाडौँ जिल्लाको, भक्तपुर जिल्लाको, यिनी तिनै जिल्लाको चाहिँ होइन पूजा गर्ने मेन चाहिँ आज यहीँ होला क्या। त्यही भएर यसरी किरा जसरी कमिला जसरी चाहिँ मान्छेहरूको ताती थियो यार। होइन।
यता चाहिँ म छु, मलाई हेर्न सक्नुहुन्छ मेरो हालत। यहाँ फेरि म मात्र आ भए त हुन्थ्यो नि, यहाँ साखन छ नि त, भुराहरू पनि आइरहेछ, हराउला भन्ने डर छ क्या यहाँ, हराउला भन्ने। यता भाउजू पनि आउनु भएको छ, यो पनि आइरहेछ यहाँ। मेरो दाइ हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ, यतै प्रसाद खाँदै हुनुहुन्छ टिका लगाएर। यता चाहिँ म छु होइन, यस्तो यार, यहाँ यस्तो खतरा, यस्तो दामी भिड छ नि, मान्छे त होइन सानो मान्छे पनि यहाँ हराइजान्छ क्या। प्रायः जस्तो सबै मान्छे यहीँ आउँछन् होला क्या सायद होइन, यही दर्शन गर्न, यही होइन पूजा गर्न आउँछन् होला। सो म पनि आइदिएको। यहाँ चाहिँ हाम्रो राधा कृष्ण हुनुहुँदो रहेछ। सो हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो क्युट क्या। साथीहरू, मैले चाहिँ टिका लगाएँ अनि प्रसाद पनि पाएँ। कृष्णजीको यो प्रसाद चाहिँ खानु त। दाइ र निर्मल माथि गएको थिए।
त्यता जानु दिँदैन रे केटीलाई।
दिन्छ त। अनि मेरो अवस्था चाहिँ यहाँ यस्तो छ। मेरो अवस्था है, यहाँ मान्छेले किचेला भन्ने डर छ। सानो मान्छेलाई धेरै गाह्रो छ नि त है त। यहाँको अवस्था चाहिँ यस्तो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ मजाले है। सो गाइजहरू, साथीहरू, यहाँ चाहिँ तिनवटा धारा छ क्या, त्यो कति मजाले परेवा उड्यो क्या, यति खतरा तिनवटा धारा रहेछ। यहाँ मान्छे तल गइरहेको छन् क्या, दामी छ नि। नगरपालिकाले यहाँ फुल गमला राख्न लगाइरहेको रहेछ, राख्दै हुनुहुन्छ, मजाले सजाउँदै हुनुहुन्छ अझै। यो यस्तो खतरा छ नि यार।
यो मन्दिरमा चाहिँ अरू केही नभएर गोल्डन म्यान पनि थिए क्या यार। कस्तो मजाको हो, जति काउकुती लाग्दा पनि यार हाँस्दै नहाँस्ने, चल्दै नचल्ने, सास पनि फेरेको छ कि छैन यार, तर जे होस् एकदम दामी थियो।
ल साथीहरू, बाहिर चाहिँ गर्मी भएर मन्दिरमा यस्तो मान्छेले पागला जस्तो गर्नुभएको थियो। सो अहिले चाहिँ हामी यो स्कुलभित्र आएर बसिरहेको छौँ होइन, शीतलमा। मलाई यहाँ हेर्न सक्नुहुन्छ, मेरो हालत हेर्न सक्नुहुन्छ, गर्मी भएर कस्तो भइरहेको।
अनि यहाँ क्यामेराम्यानको घुइँचो हेर्नु न, घुइँचो। क्यामेराम्यानको भिड पनि यही थियो आज, फोटो खिच्नेहरूको लाइन थियो है। सो यहाँ चाहिँ उफ्रिने पनि रहेछ, खेल्ने पनि रहेछ, अनि आर्टिस्टहरू पनि मजाले राधा बनाउने, कृष्ण बनाउने आर्टिस्टहरू पनि हुनुहुँदो रहेछ। सो है, यति दामी थियो यहाँको माहौल चाहिँ है, राम्रै लाग्यो।
खोजिरहेको छु क्या, कहाँ गइरहेछन्? यो पनि थाकेर यो खालि हाँस्न मात्रै जानेछ यो। पनि बेच्दो रहेछ क्या यस्तो नि। फ्यामिली खोज्दा खोज्दा, परिवार खोज्दा खोज्दै जानुपर्छ यहाँ। यत्तिकै बसिरहेको छु। कस्तो मान्छेले यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो त खाप्सो नै राम्रो छैन, फोटै राम्रो छैन, फोटो खिच्नलाई क्यामेराम्यान त टन्नै रहेछ नि। अरू त बाफै आइफोनबाट खोज्छु। सो साथीहरू, सो गाइजहरू, अब चाहिँ हामी घर जान लाग्यो, घर होइन निस्किन लाग्छौँ। घर जाँदा पनि यत्रो भिड छ यार, आउँदा पनि भिड थियो, जाँदा पनि यस्तो भिड क्या। हाम्रो पनि आइफोन क्यामेरा भइदिए त क्या खतरा हुन्थ्यो। के गर्नु, हामी त सामान्य मान्छे परियो।
हिँड्नुहोस् हजुर, हिँड्नुहोस् अगाडि। के खाएको रे अघि? रिसाएको मान्छे खुसी, रिसाएको मान्छे खुसी भयो। आमामामा, यो लाइन त यार कहिले सकिन्छ हौ? सो हामी है गेटको अन्तिमसम्म आइसक्यौँ, तर पनि लाइन सकिरहेको छैन कि, यस्तो भिड छ नि साथीहरू। यहाँ चाहिँ प्रहरी बस्नु भएको रहेछ, यहाँबाट छिर्न नपाइने रहेछ। गाह्रै छ नि यार पूजा गर्न पनि, मन्दिरको दर्शन गर्न पनि सजिलो छैन साथीहरू, गाह्रै छ। अघि चाहिँ यहाँबाट छिरेको थियो, अहिले चाहिँ यहाँबाट निस्किनु यार कति साह्रो रिसाउनु भएको। ल फाइनली हामी चाहिँ दर्शन गरेर आइयो साथीहरू। साथीहरू यार हामी फस्यो बिचमा। साथीहरू, सो हामी फाइनली बाहिर चाहिँ निस्किन सफल भयौँ होइन, कोची कोची भए पनि। अरू त के होइन, साना छन् क्या यता, अनि यो हराउला भन्ने डर छ होइन, त्यही हो।
साथीहरू, हामी जसो तसो गरेर कृष्णको मन्दिरभित्र त गयौँ, यसो ढोगेर त आयौँ, दर्शन गर्न नपाए पनि। सो है, तर हेर्नु न यति बेला पानी परेर हाम्रो बिजोग हेर्नु न, एउटा गुफामा हामी चाहिँ ओत लागेर बसिरहेको छौँ। यसै गर्दा गर्दा होइन, जसो तसो गर्दा गर्दै सिमसिम पानी पर्यो, अनि हामी चाहिँ सिमसिम पानीमा घर जान लाग्यौँ। अनि हामी फाइनली घर पनि पुग्यौँ। सो साथीहरू, भिडियो चाहिँ आजको लागि यति नै हो है। के कस्तो लाग्छ सो कमेन्ट गर्नुहोला, मजाले लाइक गर्नुहोला। So thank you for keep watching my video. So all of you guys take care, bye bye. Krishna अष्टमीको शुभकामना, अनि कृष्णले सधैँ रक्षा गर्नु।